बालुवाटारमा नि बिजुलीको लाइन काटिन्छ।
लाइन मात्रै काटेर हुँदैन, घाँटी
नुवाकोटको डम्पिङ साइटमा ट्रकमा हालेर लिएर फालिन्छ।
कुलमान धेरै ठुलो हो, कुलमान धेरै ठुलो हो।
दलालहरूको मन्त्री परिषद हो, त्यो माफियाहरूको मन्त्री परिषद हो, त्यो जनताको होइन। तिनीहरूलाई सिंहदरबार र बालुवाटारभित्र घुसेर कुट्नुपर्छ।
आफूले गरेको आफै भन्न सकेन, लुक्यो, भाग्यो, भ्रष्टहरू होसियार।
सत्य बोल्न सकेन, कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो।
हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको।
आज कालो दिन कालो रात, अनि त्यसपछि लोड सेडिङको दिनहरू अब सुरु भयो भनेर हामीले चाहिँ कालो पट्टी लाएर चाहिँ विरोध गरेको आएको।
किन देशमा किन यस्तो भइरहेछ? राम्रो काम गर्नेलाई है देशले किन चिन्न सकेको छैन?
हजुर, यो चाहिँ अब सरासर चाहिँ सरकारकै भन्छु म त होइन, जो सरकार र ऊर्जा मन्त्री हुन्छ उहाँहरूकै चाहिँ नेतृत्वमा चाहिँ यो चाहिँ जुन कुलमान घिसिङज्यूको जुन पद छ खारेज गरिएको हो र उहाँको पदलाई पुनर्बहाली गरिनुपर्छ भनेर भन्न चाहन्छु।
भनेपछि आन्दोलन गरिराख्दाखेरि उहाँलाई ल्याउन सकिन्छ जस्तो लाग्छ?
ल्याउनै पर्छ, आउनै पर्छ, राम्रो मान्छे आउनै पर्छ।
राम्रो काम गर्नेलाई ल्याउनु पर्छ, त्यो सरकारले अनिवार्य ल्याउनै पर्छ। राम्रो काम गर्नेलाई फ्याल्न अधिकार सरकारलाई छैन, यो कुरा सरकारमा चेतना होस्।
छैन, सरकार चाहँदैन कि नेपाली जनता उज्यालोमा बसोस् भनेर है, अँध्यारोमा होइन,
यसै यसै त जनताको जिन्दगी अन्धकार छ, तीमाथि अझै अन्धकार, अझै अन्धकार, अझै अन्धकार पार्दै धकेल्न खोजेको स्पष्ट देखिन्छ।
धकेल्न खोजिरहेको छ,
उहाँहरूले राम्रो काम गर्ने मान्छेलाई ठाउँै दिनुहुन्न, काम गर्ने मान्छेलाई नेपालमा स्थानै छैन राम्रो काम गर्नेलाई।
जस्तो अब हिजो उहाँको बर्खास्त गरियो होइन, उहाँको पद गयो, अब धेरैले विरोध गरिराख्नु भएको छ, यो आन्दोलन गरिराख्दाखेरि उहाँलाई फर्काउन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन?
अब हामीले कोसिस गर्ने हो भाइ होइन, अब यहाँ भन्न सकिँदैन कि यहाँ अब राजा त आउनु खोज्नु भएको होइन भनेपछि अब यस्तो देशमा अब हामीले भन्न सकिँदैन के हुन्छ यहाँ भन्ने कुरा, रिमोट अर्कैको हातमा छ। हामीले त अब आफ्नो कोसिस गर्ने हो, प्रयास जारी राख्ने हो होइन, के भन्छ नि एउटा सास रह्यो रात रह्यो सास रह्यो त्यो हुन्छ होइन, आश हो
सास हुन्जेल आश छ होइन?
होइन। सरकारले किन पनि ल्याउनु पर्छ भने सरकारलाई जनताले दिएको कुर्सी हो, यदि कुर्सीमा बस्ने चाहना छ भने जनताको चाहना बुझेर कुलमानलाई जस्ताको तस्तै हिजो जुन ठाउँमा हुनुहुन्थ्यो त्यो ठाउँमा पुर्याउनु पर्यो।
भनेपछि तपाईँहरू यदि उहाँलाई गर्नु भएन भने उहाँहरूको कुर्सी खोज्न पनि तयार हुनुहुन्छ है?
अब राम्रो काम गर्ने मान्छेलाई किन स्थान दिँदैन त, खोज्न पनि तयार हुनु पर्यो नि।
त्यो त जनता हुनु पर्यो नि, तपाईँ हुनु पर्यो, हामी पर्यो हुनु पर्यो, 3 करोड नेपाली जनता हुनु पर्यो।
कुलमान घिसिङले यो देशलाई उज्यालो दिएको होइन, यो देशमा निभेको बत्ती बालेको होइन। 18 घन्टासम्म लोड सेडिङ खेपेर बसेको नागरिकले आज उज्यालोमा बस्न होइन बस्नु परेको छ नि, बसेको छ नि होइन, त्यो खुसीको कुरा होइन। त्यो कुलमान घिसिङले दिएको खुसीलाई बचाउन नसकेर यी दलाल सत्ताधारीले ती हाम्रा कुलमान घिसिङलाई पदच्युत गर्न खोजेको र आफ्नो सानो गर्न खोजेको हो। हामी दिँदैनौँ, हामी लगातार आन्दोलन गरिरहन्छौँ जबसम्म चाहिँ हाम्रो कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्दैन। यो सडकमा हामी तिम्रो गोली लागेर छातीमा लड्न तयार छौँ होइन, रगतको गोली खेल्छ भने खेल, तर हाम्रो कुलमान घिसिङलाई पुनर्नियुक्ति हुनुपर्छ।
हिजो जब तब बेलुकादेखि न्युज छ्यापछ्याप्ती देखेँ फेसबुक चलाएर हेर्दाखेरि, अनि अब कुलमान घिसिङलाई कार्यवाहक अब 4 महिनाको अवधि हुँदा हुँदा पनि हटायो रे भन्ने अब त्यो सुनिसकेपछि चाहिँ म बिहान एकदम आक्रोशित भएँ। एक्लै पनि म बारीमा जाँदा केपी ओली मुर्दाबाद भन्दै पागलपना देखाएरै म नाराबाजी गरेरै हिँडेँ। अनि गाउँको भएका छोराछोरीहरूलाई जाउँ न त आज यस्तो यस्तो छ रे, हामी जाउँ माइती घर मण्डला यसरी उ गर्नलाई भनेर भन्दाखेरि अब बच्चाहरू आएनन्। अनि म यहाँ दिदी लगायत चाहिँ हामी उताबाट चाहिँ हामी 3 जना आयौँ दिदीहरूलाई भनेर।
कुलमानलाई फर्काउन सकिन्छ?
हजुर, अब हामीले त अब के सक्ला र हामीले त्यही नारा गर्ने हो यिनीहरूलाई। अब मुर्दाबाद जिन्दाबाद जति भने पनि अब यिनीहरूलाई अब त्यही अब आशीर्वाद दिएको जस्तो हुँदो रहेछ होइन। तैपनि अब एउटा आवाज त उठाउनु पर्यो नि।
तपाईँहरूलाई अगाडि जान रोको पुलिसले
रोक्यो। अब यो के गर्नु, यो केपीको झोलेहरू यो अब के भन्छ वर्दी लगाएका गुन्डाहरू हुन् यिनीहरू भनेका, माफिया गुन्डाहरू हुन्। यिनीहरूलाई पनि त चाहिन्छ त उज्यालो त, हामीलाई मात्रै चाहिने होइन नि त।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। औँध्यारोका मतियार होसियार होसियार होसियार। औँध्यारोका मतियार होसियार होसियार होसियार। औँध्यारोका मतियार होसियार होसियार होसियार। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो।
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो।
नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद, नेपाली युवा जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
र हामी यो भन्न चाहन्छौँ, जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्खालोमा जाक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ, हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ, अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन्। र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ साथीहरू। के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्रदेव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको। तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले मैले आफ्नो छोटो मन्तव्य यहीँ राखेँ। Thank you so much, धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता हेमराज थापाज्यू। कार्यक्रममा ऐक्यबद्धता जनाउनको निमित्त विभिन्न सङ्घ सङ्गठनबाट आउने क्रम जारी छ।
कार्यक्रममा ऐक्यबद्धता जनाउनको निमित्त अनेरा सोभियुका अध्यक्ष, समाजवादी पार्टीका भातृ सङ्गठन अनेरा सोभियुका अध्यक्ष मनिष श्रेष्ठज्यू पनि आउनुभएको मैले देखिरहेको छु। कृपया तपाईँ पनि यो अगाडि मञ्चको अगाडि आइदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु।
असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। एकछिन अलि माहौल तताउँ अनि त्यसपछि म आफ्नो कुरा राख्नेछु। भ्रष्ट सरकार मुर्दाबाद। हात उठ्नु पर्यो। हामी रगत बग्ने मान्छेहरू हो। हाम्रा हातहरू उचालिनुपर्छ, हाम्रा मुठीहरू उचालिनुपर्छ। क्यामेरा पछाडि फर्काइदिनु होला। जनताको हातहरू सिंहदरबार र बालुवाटारका शासकहरूलाई देखाइदिनु होला। हातमाथि। भ्रष्ट सरकार मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,